यो दृश्य हो काठमाडौँ पशुपति अगाडि रहेको बागमती नदीको, जहाँ दैनिक जसो यी युवाहरू यसै गरी एउटा चुम्बकद्वारा पैसाका सिक्काहरू खोज्ने गर्दछन्। उनीहरूको दैनिकी यसै गरी चलिरहेको छ। हरेक दिन बिहान यो चिसो ठन्डी मौसममा पनि उनीहरू यसै गरी पैसा खोजिरहेका हुन्छन्। जति नदीमा चढाएर फालेका पैसाहरू हुन्छन् ती पैसाहरू यो चुम्बकमा टाँसिएर आउँछ। दैनिक जसो 200-300 रुपियाँ यसै गरी कमाउने उनीहरूले गरेका छन्। यसैबाट उनीहरूको गुजारा चलेको छ। कुन घाम, कुन पानी, कुन बर्खा यिनीहरूलाई कुनै परवाह छैन। यिनीहरू दैनिक बिहान उज्यालो भएदेखि यसै गरी चुम्बक लिएर यो नदीमा पैसा खोज्न थाल्दछन्। जब जम्मा भएको पैसा एउटा प्लास्टिकको झोलाभित्र राख्ने गर्दछन् ताकि त्यो बगलीमा राख्दा त्यो पानीले कपडा नभिजोस् भनेर। हामी यहाँ देख्न पनि सक्छौँ, एउटा चुम्बक फालेर त्यसैमा टाँसिएको पैसा यिनीहरू टिपिरहेका छन्। त्यसमा हरेक कुराहरू पनि यसै गरी आउँछ र तिनीहरूलाई साइड लगाएर पैसा मात्र यिनीहरू टिपेर आफ्नो दैनिकी चलाइरहेका छन्। यसै गरी उनीहरूले आफ्नो बिहान र बेलुकाको छाक टार्ने गरेका छन्।